Parents and all the lovely audience, warm namaste and very warm good afternoon to Kageshwari Naach Idol Season 2 finale. Let's have a big round of applause, everyone. So यो आजको फिनाले 355 जना भाइ बहिनीहरूको त्यो सपनाबाट सुरु भएको यस गन्तव्य आज टुङ्गिँदैछ र मलाई अवश्य आशा छ सनराइज डान्स एकाडेमीले सिजन 3 पनि पक्कै लिएर आउनेछ र केही समयको लागि मात्र भए पनि सिजन 2 को मात्र फिनाले पाउनेछौँ भन्ने मैले आशा राखेको छु। सो आज हामीले यस स्टेजमा 355 जना भाइ बहिनीहरूले देखेका सपना, त्यो सपनाको सर्जक केवल फाइनलिस्ट 20 जना 20 जनाको कम्पिटिसन हेर्न छौँ र यस इभेन्टमा पाल्नुभएका सम्पूर्ण अडियन्स वर्गहरूलाई पनि म स्वागत गर्न चाहन्छु। कुल 22वटा विद्यालयहरूबाट सुरु भएको यस कागेश्वरी नाच आइडलको आज सर्वोच्च बिन्दु ग्रान्ड फिनालेमा हामी आइपुगेका छौँ। यस कार्यक्रममा सहभागी प्रत्येक विद्यार्थी पहिलो राउन्ड, सेलेक्सन, सेमी फाइनल र फिनाले गर्दै आज हामी टप फाइनल 20 पार्टिसिपेन्ट्सहरू पाइसकेका छौँ भने आज हामीले यस 20 फिनाले फाइनलिस्टहरूको पर्फर्मेन्स मात्र नभइकन केही गेस्ट पर्फर्मेन्सहरू र ब्यानर्स पनि देखिसकेका छु मैले। हामीसँग गेस्ट आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि पर्फर्मेन्सहरू हेर्न पाउनेछौँ। So in the end, this is not just a dance competition, this is a platform where culture meets confidence. So जोरदार तालीले एकचोटि फेरि मोटिभेसनको लागि हाम्रो 20 फाइनलिस्टहरूको लागि जोरदार ताली दिउँ। Well, to begin the proceedings, first let's start with the cheering of our grand finale. म क्रमबद्ध रूपमा हाम्रा डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र भलन्टियर साथीहरूलाई पनि खादा सहित रेडी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल अडियन्सहरू जोरदार ताली है, अब कुर्नु सबैजनाले चियरिङको लागि। म यस कागेश्वरी नाच आइडलका चेयरपर्सन श्री मणि सिमखडा सरलाई स्वागत गर्न चाहन्छु। मणि सर, welcome. हाम्रो चिफ गेस्ट आइपुग्नु भएको छैन, म उहाँको नाम सरप्राइज नै राख्छु र अहिले म हाम्रो विशेष अतिथिज्यूहरूमा जानेछु र विशेष अतिथिको रूपमा पहिलो गेस्ट, स्पेसल गेस्ट हुनुहुन्छ यस विभूति पाठशालाका प्रिन्सिपल सबिना दाहाल म्याम। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल टेलिभिजनका डिरेक्टर गजुरधन राई। मैले स्टेजमै बोलाउनु। Okay, so let's start with chairperson one more time. Manish sir, माथि स्टेजमै आइदिनु भए पनि हुन्छ, माथि स्टेजमै सबैजनाले देख्नु पनि हुन्छ। भलन्टियर बहिनीहरूलाई मैले फेरि माथि नै बोलाएँ, गेस्टहरू माथि नै आइदिनुहुन्छ, यहाँ रिसिभ पनि गरिदिनु होला। एकचोटि जोरदार ताली जाओस् न हाम्रो आजको चेयरपर्सन मणि सिंहखडाज्यूलाई। खाँदा यहीँ उभिँदा हुन्छ। Ujjwal sir, wherever you say. हाम्रो चेयरपर्सन मणि सिंहखडाज्यूलाई आसन ग्रहणको लागि म खादा लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी स्पेसल गेस्ट सबिना दाहालज्यूलाई पनि आसन ग्रहण सँगसँगै खादा ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कतापट्टि फेस? ओके, सो त्यसै गरी म क्रमबद्ध रूपमा हाम्रा विशेष अतिथि गजुरधन राई सरलाई पनि आसन ग्रहणको लागि स्वागत गर्न चाहन्छु। सँगै हामीसँग हुनुहुन्छ नवराज सिमखडाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ डिस्ट्रिक्ट हेड प्रेसिडेन्ट।
Achieve. So let's welcome Navraj Simkhada sir to the program too. Not only that, we have the other special dignitaries as special guests. Let's welcome Kunti Devi Pokhrel, who is the central member for Rashtriya Prajatantra Party. सँगै विशेष अतिथिकै रूपमा हुनुहुन्छ हामीसँग Milan Kancha Kirati, who is the president for People First Campaign and is also the entrepreneur. So welcome to Kageshwari Naach Idol, sir. र त्यसै गरी विशेष अतिथिज्यूकै आसन ग्रहणको क्रमलाई जारी राख्दै let's welcome Nanu Nagarkoti, who is a social activist and also the central member for Rashtriya Prajatantra Party. Let's welcome Nani Nagarkoti. Sorry, Nanu Nagarkoti, if she is present. This is आउनु भएको छ? नानु आउनु भएको छैन। Okay. So I'm moving on with the other guest. Let's welcome Mr. Yadav Chapagai. हुनुहुन्छ? हुनुहुन्न। त्यसै गरी बोलाउन चाहन्छु म आसन ग्रहणकै निमित्त राम भडेल सरलाई। उहाँ पनि निस्किसक्नु भएको जस्तो लाग्यो। Let's welcome Lakshmi Bista ma'am for the chairing. र आसन ग्रहणकै लागि म श्री मोहन केसी सरलाई पनि स्वागत गर्न चाहन्छु। म आसन ग्रहणकै लागि राजु अधिकारी सरलाई पनि स्वागत गर्न चाहेँ मैले। र सँगसँगै मणि प्रसाद दाहाल ज्यूलाई पनि मैले स्वागत आसन ग्रहणको लागि र स्वागतको लागि पनि आमन्त्रित गर्न चाहेँ। कुमार श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र सँगसँगै कृष्ण प्रसाद काफ्ले मैले हजुरलाई पनि यस कागेश्वरी नाच आइडलको फिनालेमा आसन ग्रहणको लागि आग्रह गर्न चाहेँ। र let's welcome Asmita Thapa, Asmita म्यामलाई पनि स्वागत छ। सँगै let's welcome Trivikram Chand सरलाई पनि यस फिनालेमा स्वागत गर्न चाहन्छौँ। त्रिविक्रम चन्द आसन ग्रहणको लागि मैले अनिल पराजुली सरलाई पनि स्वागत गरेँ। र last but not the least Saru Thapa Parajuli म्यामलाई पनि मैले सरलाई पनि मैले स्वागत गर्न चाहेँ। वेल, उहाँहरू हुनुहुन्थ्यो डिग्निटरिज, तर मेन हाउस the chair जसले समात्नुहुनेछ आज 20जना फाइनलिस्टले मात्र होइन कि 20जना फाइनलिस्टका निर्णायक द्वयहरूलाई पनि। र यो टाइम रहेको छ अबको समय भनेको हाम्रा जजेसहरूलाई welcome गर्ने जोरदार तालीले स्वागत गरौँ Saraswati Dhimal. Welcome ma'am, she is the main core for today's program. र सँगसँगै let's welcome the other judges, Aryan Ghimire. There you go, two judges, and we fully entrust you with the fair judgment of the 20 finalists. सँगै आसन ग्रहणकै लागि मैले भीमसेन मैनाली सरलाई पनि स्वागत गरेँ। भीमसेन मैनाली सर, जज सरस्वती म्यामले वर्ल्ड रेकर्ड राख्नु भएको छ हाइएस्ट अल्टिट्युडमा डान्स पर्फर्मेन्स दिएर। सो एकचोटि जोरदार ताली उहाँलाई पुरा एकपटक कोरियोग्राफी गरेर। Wow, that's brilliant. So मैले पुनः एकपटक यादव चापागाई सरलाई पनि स्वागत गरेँ र सँगसँगै केशव सिमखडाज्यूलाई पनि मैले यस कार्यक्रममा स्वागत गर्न चाहेँ। कमल बहादुर काफ्ले सरलाई पनि यस फाइनलमा स्वागत गर्न चाहेँ र रञ्जित श्रेष्ठ सरलाई पनि मैले यस फिनालेमा स्वागत गर्न चाहेँ। अब मेन इभेन्टतिर जाउँ। Let's welcome all the 20 performance पार्टिसिपेन्ट्स, तपाईँहरू अगाडि त आउनु पर्दैन, तर नाम त सुनौ। सो जो 355 जनाबाट छानिएर र आफ्नो सङ्घर्षको यात्रा जारी राख्दै आज यस फिनालेमा आफ्नो पर्फर्मेन्स दिँदै हुनुहुन्छ, let's welcome with a big round applause. भाइ बहिनीहरू कतै हुनुहुन्छ, आफ्नो जोनमा हुनुहुन्छ होला, कोही मेकअपमा बिजी हुनुहुन्छ होला, कोही ड्रेसमा बिजी हुनुहुन्छ होला। तपाईँहरू स्टेजमा चाहिँ आउनु पर्दैन, तर तपाईँहरूले सोच्नुहोस्, जब तपाईँहरूको नाम लिन्छु ताली कति बज्छ त्यसले थाहा हुन्छ कि तपाईँहरूलाई कतिको मोटिभेट हुन्छ भनेर है। तयार हुनुहुन्छ नि है 20 जनालाई नै मोटिभेट गर्नको लागि? So I'll call up all the 20 participants. Up first, Rita Mijar, Sanskriti Rai, Arya Karki, Rebika Ghale, Mahima Tamang, Prajna Aryal, Eva Khadka, Samaira Basnet, Bhumika Paudel, Avinash Magar, Prinsika Rai, Aryan Magar. आर्यनको लागि ताली बजाउनु। Aryan Magar, that's better, that's better. Purushottam Rai, Sadiksha Bhujel, Kritika Karki, Prakriti Bohra, Gideon Rai, Samip Tamang र Binita Bohra. Well, that was the cheering for all our participants and the special guests र dignitaries. अब पालो रहेको छ राष्ट्रगानको। कृपया आफ्नो स्थानबाट उठिदिनु होला राष्ट्रगानको सम्मानमा। चिफ गेस्ट केही समयपछि मात्र उहाँको आगमन हुने भएको हुनाले हामीले यो लाइटनिङ अफ पानस चाहिँ केही समयपछि मात्र गर्नेछौँ। दीप प्रज्वलनको कार्यक्रमलाई अहिलेको लागि बिटमार्दै हामी अब I know सबैजना रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ, नर्भस पनि देखिरहेको छु किनकि धेरै प्यारेन्ट्स रिलेटिभ्सहरू पनि हुनुहुँदो रहेछ, धेरै स्कुल स्टुडेन्ट्सहरू पनि देखिरहेको छु, आफ्नो फ्रेन्ड्सलाई चियर अप गर्न आउनुभएको छ। र मलाई फेरि पनि एकपटक मलाई विश्वास छ कि हाम्रो प्रिय जजेसहरूले चाहिँ एकदम हामी इन्ट्रेस्ट गर्न सक्छौँ, no biasness, nothing, fair enough result नै रहनेछ भनेर। So best wishes to the duo जजेस टु। सो हामीसँग अब पहिलो प्रस्तुति रहेको छ र पहिलो प्रस्तुति चाहिँ सरप्राइज नै हो मान्नुपर्छ। यो चाहिँ welcome dance रहेको छ। ओके, मैले छुटाएँ जस्तो लाग्यो, हुन त मैले साइडमा राखेको रहेछु। यस हाम्रो मैले अघि सुरुमा पनि भनेको थिएँ, करिब 22 विद्यालयबाट 355 जना भाइ बहिनीहरूले यस कागेश्वरी नाच आइडलमा पार्टिसिपेट गर्नुभएको थियो। त्यसमध्ये उत्कृष्ट 20 फाइनलिस्टहरूको आज फाइनल राउन्ड रहेको छ। सो म एकपटक यो सम्पूर्ण स्कुलहरूलाई धन्यवाद दिँदै र उहाँहरूलाई सम्झन पनि चाहन्छु। Adarsh school, Bandana school, Bayoka school, Brahmakunj, Vibhuti Pathshala, Divyashree, Mount Everest, Pragya Sadan, Kanti Bhairav, Shikshalaya Nepal, Rashtra Nirman, Velocity, Prarambha academy, Bal Gitanjali, Ganesh Himal, Orchid, Darshana, highly creative, Tej Vinayak, Gandhi school, Pushpa Vatika, Bhimeshwar जस्तो लाग्यो मलाई। So thank you to the school for entrusting this event and sending your students to participate for the entirety of Kageshwari Manahara Nagarpalika. So welcome to finale, sir. Now it's time for welcome speech. र welcome speech को लागि म यस डायसमा कागेश्वरी नाच आइडलका डिरेक्टर मेरो प्रिय सर तार्जन राई सरलाई स्वागत गर्न चाहन्छु। Welcome Tarzan sir.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। विशेष गरी आज हामी कागेश्वरी नाच आइडलको यो ग्रान्ड फिनालेमा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, मेरो आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। विशेष अतिथिमा हुनुहुन्छ हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखडाज्यू र यसै गरी हुनुहुन्छ मिलन कान्छा किराँतीज्यू, पिपल फर्स्ट अभियानका संयोजक हुनुहुन्छ, केन्द्रीय संयोजक, र यसै गरी हुनुहुन्छ नेपाल टेलिभिजनका डाइरेक्टर गजरत्न राई भर्खरै भर्खरै आइपुग्नु भएको छ। र हाम्रो आजको, सरी मैले थोरै बोल्नमा मैले गल्ती गरेँ, माफी चाहन्छु। विशेष गरी त सभापति, आजको हाम्रो कागेश्वरी नाच आइडलको सभापति मनिष सिमखडाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष अतिथिहरू हुनुहुन्छ आजको कुन्तीदेवी पोखरेलजी हुनुहुन्छ, उहाँ व्यावसायिक रूपमा पोज फेसनको उहाँ ओनर हुनुहुन्छ र राप्रपा जिल्ला केन्द्रीय सदस्य हुनुहुन्छ। र यसै गरी धेरैजना हुनुहुन्छ। हाम्रो विभूति पाठशालाका प्रिन्सिपल म्याम हुनुहुन्छ विशेष अतिथिमा। र यसै गरी हुनुहुन्छ विभूति पाठशालाका सञ्चालक राम भडेलज्यू हुनुहुन्छ। र सम्पूर्ण अतिथिगणहरू, यहाँहरूको म नाम लिएर त यहाँहरूलाई सम्मान गर्न अलिकति समय पाबन्दीले गर्दाखेरि सकिनँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कागेश्वरी नाच आइडलका डाइरेक्टर टार्जन राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी आज म यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यो कागेश्वरी नाच आइडलको हाम्रो कोर टिम मेम्बर यहाँहरूमा सो गर्न गइरहेको छु। यहाँहरूलाई हामी को को छौँ त यो कागेश्वरी नाच आइडलको टिममा, यहाँहरू सम्पूर्णलाई यस स्टेजमा बोलाएर यहाँहरूलाई परिचय गराउनेछौँ। सुरुमा त कागेश्वरी नाच आइडल कसरी स्टार्ट भयो भन्ने कुरा चाहिँ यहाँहरूले सायद सुन्नुभएको होला। 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ भन्ने कुरा जब मैले सोचेँ, त्यस पछाडि मैले मेरो साथीहरूलाई सुनाउन थालेँ। तर टिम बन्नको लागि, कुनै पनि यात्रा गर्नको लागि एक्लै होइन, विचार मिल्ने साथीहरू पनि चाहिने रहेछ। त्यसैले गर्दाखेरि सुरुमा मैले एक नम्बरमा उज्जवल सरलाई, इभेन्ट म्यानेजर उहाँ हुनुहुन्छ यस कागेश्वरी नाच आइडलको, उहाँले डिजिटल्ली काम गरिदिनु भयो, धेरै कुरा हेरिदिनु भएको छ। उज्जवल तिमल सिन्हा सरलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। यहाँ जति पनि यो स्क्रिनमा प्ले भएको देख्नु भएको छ, सबै कुराहरू चाहिँ उहाँले हेर्नुभएको थियो फर्स्टदेखि। एज अ हामी जेठ महिनादेखि सुरु गरेको यो कागेश्वरी नाच आइडलको हाम्रो यो कार्यक्रम आज मङ्सिरको 13 गते फाइनल गर्दैछौँ। यसै गरी हुनुहुन्छ यो कागेश्वरी नाच आइडलको डान्स कसरी यहाँसम्म आइपुग्यो भन्ने जुन तपाईँलाई लागिरहेको छ, भर्खरै हाम्रो कोरियोग्राफरहरूले पनि डान्स देखाएर गइसक्नु भएको छ। उहाँको पनि कोरियोग्राफरको पनि हेड हुनुहुन्छ आशिष राई। आशिष राई सरलाई पनि यहाँ स्टेजमा बोलाउन चाहेँ। कोरियोग्राफर हेड हुनुहुन्छ आशिष राई, आउँदै हुनुहुन्छ, धन्यवाद। यसै गरी हुनुहुन्छ यस्तै टिममा अझ हात मिलाउँदै आउनुहुने मेरो प्यारो भाइ, मेरो सुख दुःखको साथी सङ्गीत भाइलाई पनि यहाँ बोलाउन चाहेँ। एक एक थोपा मिली नदी बन्छ भन्ने चाहिँ हाम्रो टिम पनि, हामी धेरै ठुलो टिम छैनौँ र एजमा पनि एउटा लिमिटेसन, एउटा ठिक्कको हाम्रो युवा जोस जागर यो हाम्रो टिम। र यसै गरी हुनुहुन्छ यहाँमा आज भर्खरैसम्म होस्ट गर्नुहुने आशिष दाहाल सर, उहाँ इन्टरनेसनल फुटबल कम्युनिटी पनि गर्नुहुन्छ। सायद यहाँहरूले वुमेन नेसनल टिममा प्रीति राई भन्ने सुन्नुभएको छ होला, उहाँले नै गर्नुभएको फेरि यो चाहिँ उहाँले नै होस्ट गर्नुहुन्छ कम्युनिटी। यसरी नै मैले टिम जम्मा गर्दै, सल्लाह गर्दै, मिटिङ गर्दै गर्दाखेरि उहाँहरू यसरी टिम हामी उभय भेला भएर हामीले यहाँसम्म आइपुगेको छ। यसै गरी हुनुहुन्छ सबिन अधिकारीज्यू, उहाँहरूले पनि हामीलाई यस कागेश्वरी नाच आइडलमा विभिन्न क्षेत्रहरूमा साथ सहयोग दिँदै आउनुभएको छ। यसै गरी हुनुहुन्छ कृष्ण खतिवडा सर, उहाँ पनि हुनुहुन्छ यस कागेश्वरी नाच आइडलको एउटा मुख्य हात उहाँको पनि रहेको छ। र आज उपस्थित हुनको लागि अलिकति छुटाउनु भयो कि उहाँको काम व्यस्तताले गर्दा। रोहित बस्नेत सर यदि यहाँ उपस्थित भइसक्नु भएको छ भने यहाँ आइदिनु होला। रोहित बस्नेत सर, उहाँ आज उहाँको पनि कार्यक्रम जुधेको कारणले अलिक टाइम लाग्छ होला भन्नुभएको छ, तर पनि उहाँको नाम लिन चाहेँ। र अर्को हुनुहुन्छ जुनसुकै संस्थामा एकजना लेडिज हुनुपर्छ भन्ने त्यो एउटा सबैजनाको एउटा मान्यता पनि हो, यो मान्नै पर्छ। र मैले हाम्रो पनि टिममा पनि एकजना हुनुहुन्छ, तर उहाँ चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ, जापानमा हुनुहुन्छ, रमिला राई। उहाँ जापानबाट हामीलाई साथ दिनुभएको छ रमिला राईज्यूले। उहाँलाई पनि यहाँबाट जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। र यसै गरी अब म कोरियोग्राफरमा जाँदैछु। कोरियोग्राफर साथीहरू अघि तपाईँहरूले डान्स गरेको देखिसक्नु भएको छ, सायद नाम थाहा नहुन सक्छ, यहाँ सम्पूर्णले बोलाउन चाहेँ। रुपेश तामाङ कोरियोग्राफर हुनुहुन्छ, उहाँ डान्स च्याम्पियनको सिजन 2 को टप 10 सम्म पुग्नु भएको थियो कोरियोग्राफर रुपेश तामाङ। र यसै गरी हुनुहुन्छ युनिसा राई। आजको जति पनि डान्स अब टप 20 को हेर्दै हुनुहुन्छ सबै हाम्रो कोरियोग्राफर भाइ बहिनीहरू हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ सिमरिका केसी, जोरदार तालीले स्वागत गरौँ। र यसै गरी हुनुहुन्छ जनिता राई, जोरदार तालीले स्वागत गरौँ। र हामीसँग कोरियोग्राफरहरू धेरैजना हुनुहुन्छ। कुनै ठाउँ ठाउँमा हामीले आफ्नो कार्यव्यस्तता कारण कोही छुट्टिनु भएको थियो र यहाँहरू सम्पूर्णलाई यहाँ बोलाउन चाहेँ। समुना राई यहाँ आउनुभएको मैले देखिसकेको छु। कोरियोग्राफर सेमी फाइनलसम्म कोरियोग्राफी गरेर हामीलाई साथ दिनुभएको थियो। समुना राईलाई पनि यहाँ स्टेजमा बोलाउन चाहेँ, प्लिज अगाडि आइदिनु होला। हामीसँग एकदमै ट्यालेन्टेड प्रतिभावान कोरियोग्राफर अनि हाम्रो टिम मेम्बर हुनुहुन्छ। हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसै गरी हुनुहुन्छ कोरियोग्राफर पनि असिस्टेन्ट कोरियोग्राफर हुनुहुन्छ हाम्रो भाइहरू इशान दाहाल, गौतम खड्का, पासाङ घिसिङ, पासाङ घिसिङ आउनु भएन छ, गौरव घिसिङ। यो हो हाम्रो टेक्निकलदेखि लिएर डान्ससम्मको। त्यसपछि भोलिन्टियरको रूपमा हुनुहुन्छ हाम्रो भाइहरू हिमान राई, बिकी वाम्बुले, तुलन राई। जोरदार तालीले स्वागत गरौँ। र हाम्रो बहिनीहरूलाई हाम्रो ब्याचहरू यता वितरण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। र ब्याच वितरण गर्दै गर्दाखेरि हामी कागेश्वरी नाच आइडलको टिमबाट सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र हामीसँग पार्टिसिपेन्ट स्कुल 22वटा हुनुहुन्थ्यो। 22वटा स्कुलमा अहिले हामीसँग 13वटा स्कुल हुनुहुन्छ। अहिले जम्मा फर्म कलेक्सन 600-700 एबभ भएको थियो हाम्रो डान्स कम्पिटिसनको लागि। र अडिसन 500 जनाले दिनुभएको थियो। र अडिसन दिँदै त्यस पछाडि छनौट हुँदै गर्दाखेरि आज हामी टप 20 जनामा आज फाइनल गर्दैछौँ। यस्तै सम्पूर्णलाई आजको यो कागेश्वरी नाच आइडलको ग्रान्ड फिनालेमा उपस्थित हुनुभएका महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कागेश्वरी नाच आइडलको डाइरेक्टर टार्जन राईको तर्फबाट र कागेश्वरी नाच आइडल सम्पूर्ण टिमको तर्फबाट हार्दिक स्वागतम सुस्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
फुटबलको कुरा आइहाल्यो। फुटबल एकजनाले मात्र जिताउँदैन, टिमले नै जिताउने हो फुटबल खेल भनेको। र यो कागेश्वरी नाच आइडल जति अगाडि बढ्नेछ र बढ्छ त्यो सबै टिमैको कारणले गर्दाखेरि। र हाम्रै अगाडि हुनुहुन्छ कोर टिम, एकचोटि फेरि जोरदार तालीले स्वागत गरिदिउँ न। रात दिन नभनिकन मैले पनि धेरै देखेको छु। म फिजिकली धेरै इन्क्लुड हुन पाएको थिइनँ, मैले हार्डली सबैभन्दा कम मिटिङ अटेन्ड गर्ने नि मै होला, त्यसको लागि सरी तारु सर।
But wonderful team and great to see. र मैले धेरैजना भाइ बहिनीहरू, कोरियोग्राफर भाइ बहिनीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्समा specially early in the morning बिहान 6 बजेदेखि नै उहाँहरूले चाहिँ कोरियोग्राफ गरिरहनु भएको पनि देखेको थिएँ, धेरै दृश्यहरू पनि देखेको थिएँ। उज्जवल सरले मजाले सोसियल मिडिया ह्यान्डल पनि मजाले नै गर्नुभएको थियो, कन्टेन्ट क्रिएसन एकदमै राम्रो लागेको थियो र आज फाइनलको कन्टेन्ट क्रिएसन झन् गजब हुन्छ भन्ने चाहिँ आशा राखेको छु। र सो अब हामी कार्यक्रमको अगाडितिर जाउँ ल, अब हामी मेन इभेन्टमा जाउँ। र मैले कोर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you guys, and let's work together for the betterment of this wonderful journey that Taru sir envisioned 2 years ago. Well, अब पर्फर्मेन्स अहिलेसम्मको कस्तो भइरह्यो, कस्तो लागिरहेको छ, अब हामीले हाम्रो विशेष अतिथिज्यूहरूबाट पनि सुन्न मन लाग्यो मलाई। सो अब म आफ्नो छोटो मन्तव्य र आफ्नो एक्सपिरियन्स कस्तो भयो हालसम्म यस आजको कार्यक्रममा आइराख्दाखेरि र एक्सपेक्टेसन पनि कस्तो रहेको छ भन्ने आफ्ना केही कुराहरू सेयर गरिदिनको लागि म आजका विशेष अतिथि श्री कुन्ती देवी पोखरेलज्यूलाई हार्दिक आमन्त्रित गर्न चाहन्छु। She is the central member for Rastriya Prajatantra Party and an entrepreneur herself. Welcome, ma'am.
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका आयोजक सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ स्टेजमा आउनुभएको विशेष अतिथि हाम्रो नवराज सिंहखडा दाई, आदरणीय दाई, उहाँ समाजसेवी होइसिन्छ र मेरो राजनीतिको अभिभावक पनि होइसिन्छ। सरी, हाम्रो सभापति ग्रहण गरिराख्नु भएको हाम्रो मणि सिंहखडा दाई अनि सम्पूर्ण स्टेजमा हुनुभएको विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण भाइ बहिनीहरू जुन नाचेर देखाइराख्नु भएको छ, उहाँका आमा बाबु, दिदीभाइ र सम्पूर्ण हेरिराख्नु भएको सम्पूर्णमा हार्दिक हार्दिक नमन नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई भयङ्कर जोस जागर लाग्यो होला होइन भाइ बहिनीहरू? हुटिङ चाहिँ कम भयो जस्तो छ। मेरो स्कुलको दिनहरूको याद आयो, हुटिङ मजाले लाइन्थ्यो कि। आज चाहिँ यति खुसी लाग्यो यहाँ आउँदाखेरि। सबै यो राजनीतिमा भएको उतार चढाव र मेरो व्यवसायमा भएको उतार चढाव सबै बिर्सेर हुटिङ दिन त मन लाग्यो। अलि उमेर अलि ठुलो भएर अलिकति डर पनि लाग्यो कि के भन्नुहुन्छ जस्तो, अन्त मजाले सिटी बजाउन मन भइरहेको थियो। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको यो स्टेज नि सामान्य स्टेज होइन के, तपाईँहरूको महिनौदेखिको मेहनत, धैर्य र सपना आज यो स्टेजमा देखाउँदै हुनुहुन्छ। तपाईँहरू डर परै यो स्टेजबाट बाहिर फालेर आउनुहोस्। तपाईँहरूको यो समय भनेको स्टेजमा देखाउने हो। स्टेजमा जति राम्रो नृत्य गर्नुहुन्छ त्यति राम्रो सफल पाउनुहुन्छ नि त। यसमा चाहिँ डर परै फालिदिनुहोस्। जुन सपना होइन देखेर यहाँ आउनु भएको छ र तपाईँहरू नाचेको देखेर अरू भाइ बहिनीहरू नि यो कम्पिटिसनमा भाग लिनुपर्छ भनेर कति सपना बोकिराख्नु भएको छ। त्यस कारणले सम्पूर्ण भाइ बहिनीहरू, एउटा हार जितको खेल मात्रै आज होइन। यसमा तपाईँहरू नाच्दाखेरि तपाईँहरूले महिनौदेखिको सपनाहरू नि यही स्टेजमा देखाउने दिन हो यो। यो समय तपाईँको हो। स्टेज हल्लाएर नाच्नुहोस्, देखाउनुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने, यो स्टेजमा नाचिराख्दा हाम्रा धर्म संस्कृति बोकिरहेका जुन ड्रेसहरू लगाएर नाचिरहेको छ त्यो पनि संरक्षण भएको देख्दा अत्यन्तै खुसी लागेको छ। सम्पूर्ण यो कार्यक्रम गर्नुहुने आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिँदै भाइ बहिनीहरूलाई जित्नु मात्रै सफल हुनु होइन, तपाईँहरू यो स्टेजमा आएर नाच्नु नै सफल हो। जुन डर भगाउनु भएको छ, हार जितको कुरा होइन, फेरि अर्को स्टेपमा पनि जितिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। र म यो पनि भन्न चाहन्छु कि पोज फेसनबाट फर्स्ट सेकेन्ड थर्डसम्म आउनेलाई चाहिँ एउटा गिफ्ट पोज फेसनले दिनेछ र यहीँबाट फेरि शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
र आजका एक विशेष अतिथि, let's welcome on the stage Navraj Simkhada sir is the Kathmandu District Head for Rashtriya Prajatantra Party. Let's welcome him. जोरदार तालीले स्वागत गरौँ।
यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न विद्यालयका गुरुवरहरू र सहभागी हुने यो कला संस्कृतिमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो आयोजक समिति अर्थात् यो कला क्षेत्रलाई स्थापित गराउनुपर्छ भनेर केही समयदेखि यस क्षेत्रमा क्रियाशील रहनुभएका टार्जन भाइ लगायत उहाँहरूको सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। वास्तवमा हामीले हाम्रो पहिचान केबाट दिने, विश्वको अगाडि कुन विधाबाट हामीले विश्वलाई हाम्रो आफ्नो पहिचान दिन सक्दछौँ? हाम्रो भेष, हाम्रो भूषा, हाम्रो संस्कार, हाम्रो संस्कृति हो। त्यसलाई संरक्षण गर्नको लागि जुन खालको प्रयास अगाडि बढेको छ, बढाउनु भएको छ, यस क्षेत्रमा उहाँले एउटा कार्यालय राखेर प्रशिक्षण दिइरहनु भएको छ र आज त्यही अन्तर्गत मलाई लाग्दछ यो दोस्रो कार्यक्रम हुनुपर्दछ र विभिन्न विद्यालयबाट हाम्रो यस क्षेत्रमा भएका प्रतिभाहरू, त्यो प्रतिभाहरूलाई उम्रने मौका, त्यो प्रतिभाहरूलाई जगेर्ना गर्ने र आफ्नो कला प्रस्तुत गर्ने जुन अवसर जुटाइदिनु भयो, त्यसको लागि पनि म आयोजकहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो विधामा छोटै समयमा हामीले ख्याति प्राप्त गर्न पनि सक्दछौँ। धेरै हाम्रा दिदीबहिनी दाजुभाइहरू त्यसतर्फ क्रियाशील पनि हुनुहुन्छ र म यहाँ सरहरू पनि भएको विभिन्न विद्यालयहरूबाट आएका विद्यार्थी भाइ बहिनीहरू भएको कारणले गर्दा यो कला क्षेत्रभन्दा बाहेक पनि कमसेकम गुरुहरूले आफू कहाँ आउने विद्यार्थीहरूलाई, ती कलिला साना साना भाइ बहिनीहरूलाई यो मुलुकको पहिचान दिने विद्या दिनुहोस्। नेपाल मेरो हो भन्ने चिन्न सक्ने र नेपालप्रति माया बढाउन सक्ने विद्या दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज हामी मुलुक छोडेर जानुपर्ने अवस्थामा छौँ। 12 पास गरिसकेपछि, +2 सकेपछि कुन देश जाने भनेर पासपोर्ट बोकेर हिँड्नुपर्ने नेपालीको अवस्था छ। त्यसतर्फ नेपालीलाई आकर्षित होइन होइन, यही मातृभूमिमा बसेर हामीले यो भूमिको लागि केही गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने शिक्षातिर तपाईँहरूको ध्यान जाओस्। आज विभूति पाठशालाको प्राङ्गणमा म बसिरहेको छु, यहाँबाट त्यो आग्रह गर्न चाहन्छु। तपाईँ हामीले देखेका छौँ मुलुक कुन अवस्थामा छ, कसरी हामी गुज्रिरहेका छौँ, हाम्रो अवस्था कस्तो छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, ठुलो मान्छे बनाउने प्रयास नगरिदिनुहोस्, यो भाइ बहिनीहरूलाई असल मान्छे बनाउने प्रयास गरिदिनुहोस्, असल नागरिक बनाउने प्रयास गरिदिनुहोस्। त्यति मात्रै गर्नुभयो विद्यालयका गुरुवरहरूले र अभिभावकहरूले भने कमसेकम यो मुलुकप्रति माया गर्नेको एउटा जमात बढ्नेछ र यस कला क्षेत्रबाट, यस क्षेत्रमा छोटै समयमा उपलब्धिमूलक एउटा रिजल्ट आउनेछ, उपलब्धिमूलक क्रियाकलापहरू अगाडि बढ्नेछन्। त्यसतर्फ विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकले पनि प्रोत्साहन गर्ने, विद्यालयका गुरुवरहरूले पनि प्रोत्साहन गरेर त्यसतर्फ अगाडि बढाउन सक्यो भने हामी सबैको पहिचान अगाडि बढ्छ भन्दै अहिलेसम्म देखिएका र हेरिएका कलामा सानै उमेरमा बडा राम्रो प्रस्तुति भाइ बहिनी उनीहरूले देखाइरहनु भएको छ। त्यसको लागि कला क्षेत्रमा लाग्नुभएका भाइ बहिनीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद र बधाई दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
एक्सपिरियन्स पनि सेयर गर्नको लागि हाम्रो आजका विशेष अतिथि म आफ्नो दुई चार शब्द राखिदिनको निमित्त म आज यस ड्यासमा मिलन कान्छा किराँतीज्यू जो संयोजक हुनुहुन्छ पिपल फर्स्ट क्याम्पेन र आफै अन्टरप्रेनर पनि हुनुहुन्छ। I would like to welcome Milan Kancha Kirati sir on the stage to share the experience, कस्तो फिल भइरहेको छ र कस्तो पाउनु भएको छ।
Respected chairperson, honourable chief guest, special guest, विशेष गरी नेपाल टेलिभिजनका डिरेक्टर आउनु भएको छ आदरणीय दाजु, वामराजका केन्द्रीय अध्यक्ष, फोनिसका पनि उहाँ एडभाइजर हुनुहुन्छ गजुरधन राईज्यू लगायत कागेश्वरी नगरपालिकाका मेयरज्यू हुनुहुन्छ चिफ गेस्टमा। सम्पूर्णमा स्पेसल गेस्टहरू जसको मैले नाम लिन सकिनँ, अनि जुरी जज अनि यसमा पार्टिसिपेट हुने भाइ बहिनीहरू जो हामी अहिले अल्फा जेन अल्फाको हामी डान्स हेरिराखेका छौँ। विश्व अहिले यसरी भूमण्डलीकृत यसरी गइराखेको छ कि फर्स्ट को हुने भन्दाखेरि हामी सबै फर्स्ट हौँ। तपाईँ अलिकति थोरै लगाउनुहोस् दिमाग, जुन जुन गीतहरू सुन्यौँ, एउटै गीत सुन्यौँ त फरक फरक गीत सुन्यौँ, हामीले फरक फरक नृत्य हेऱ्यौँ। त्यसो भएको हुनाले अहिले ग्लोबल एउटा इथिक्स के बनिएको छ भने सबै पिपुल फर्स्ट हो, पछाडि बस्नु भएको झन् फर्स्ट हो, उहाँको कला अर्कै छ होइन। अब्दुल कलामले भने जस्तै साँच्चै त्यस्तो अत्यन्तै उत्कृष्ट प्रतिभा भएको चाहिँ जुनसुकै विद्यालय विश्वविद्यालयहरूमा पछिल्लो बेन्चको अन्तिममा बस्ने चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। त्यसो भएको हुनाले मैले कहाँ जोडेको हो भने फर्स्ट चाहिँ सबै हुन्छ। त्यसो भएको हुनाले हामी सबै फर्स्ट हौँ, तर यहाँ कतिपय यहाँ कति नृत्य गर्ने भाइ बहिनीहरूले कभर गर्नुभयो, कसरी मुद्रा के कति मेहनत गर्नुभयो, त्यो आधारमा अलिकति उहाँहरूलाई बढी नम्बर दिएर आजको 1 2 3 पुरस्कार दिनुपर्ने होला। सम्पूर्णमा म हार्दिक हार्दिक सेवा नमस्कार जय नागरिक भन्न चाहन्छु। र समग्रमा हाम्रो मानव विकास नै यसरी भयो कि पाषाण युगबाट विभिन्न प्रयासबाट सङ्घर्षबाट भयो। आजको यो हामी पुँजीवादी उपभोक्तावादी समाजमा सम्म आइपुग्दा हामीले यो आँखा वरिपरि सबै कुराहरू जे जति देखेका छौँ, जो हामीले त्यो पछाडि त्यो गार्डनमा भएका फुलहरू पनि हामीले पैसा शुल्क नबुझाएको होस्, बलिरहेको दीप, मैले बोलिरहेको यो पोडियमको माइक, हरेक कुराहरू आज हामीले शुल्क तिर्नुपर्छ। म यो एउटा इन्टरप्रेनियरको हिसाबले, एउटा चाहिँ पोलिटिसियनको हिसाबले मैले यो कुरा भनिराखेको छु। किनभने सबै यो पुँजीवादी राज्य व्यवस्थामा जे जति हाम्रो प्रयास भयो यो नराम्रो होइन, अझ विकास हुँदै जानुपर्ने हुन्छ। जस्तो कि आजको दिनमा भारतको दुई चारवटा ठुल्ठुला उद्योगहरू निकालिदिनुहोस्, अमेरिकाको, जापानको, कोरियाको देशबाट सामसुङ, एलजी जस्ता ठुल्ठुला, इन्डियाबाट रिलायन्स जस्ता कम्पनीहरू आजको दिनमा निकालिदिनुहोस्, नेपालभन्दा गरिब हुनेछ। त्यसो भएको हुनाले हामी गरिब छैनौँ, मात्रै आज देश सङ्क्रमणकालीन अवस्थामा छ, संवैधानिक सङ्कटमा छ। यो अवस्थामा मैले अलिकति के भन्नु पर्यो त भन्दाखेरि सबै पिपुल फर्स्ट हो। जेनजी आन्दोलन पछाडि जुन खालको वातावरण बन्यो, यो वातावरणमा सबैले शान्तिको सन्देश दिउँ। हिमाली काखमा ती तपाईँको डम्फु र टुङ्ना अनि गण्डकीको तिर उतापट्टि टप्पा हामीले हेऱ्यौँ, रोदी बसेको कुराहरू कति आउँछन् यहाँ अघि एउटा हामी हेऱ्यौँ। त्यस्तै विभिन्न आधुनिक नृत्यहरू, यो नृत्य पनि मानव विकास सूचकाङ्कलाई अगाडि बढाउने, हामीले अझ सभ्य बनाउने, समाजलाई अगाडि लाने, यी सबै कुराहरू मानवलाई अझ व्यावहारिक, इमान्दार र अझ विकास गर्दै लाने कुराहरू हुन्। जुन कुरामा आज भाइ बहिनीहरू जेन अल्फाको हामीले नृत्यहरू हेरिराखेका छौँ। साँच्चै भन्ने हो भने यो अत्यन्तै राम्रो कार्यक्रमको यो आयोजनामा निमन्त्रणा गर्नुभयो, बोल्ने यसरी मौका दिनुभयो। विशेष गरी आदरणीय सनराइज डान्स स्टुडियोका सञ्चालक, डिरेक्टर, कोरियोग्राफर पनि तारुहाङ राई, थुप्रै उहाँले चाहिँ वामबुले राईहरूको कल्चर, विविध नेपालको विविधता, अरू कल्चरको बारेमा उहाँले कोरियोग्राफ गर्नुभएको छ। भिडियोहरू थुप्रै देख्न पाइन्छ युट्युबमा। लगायत उहाँले डान्स चाहिँ अब यही विभूति पाठशाला, कति राम्रो नाम, देशका विभूतिहरू जन्माउने यो स्कुलको प्राङ्गणमा आज हामी बसेर यो नृत्यहरू हेरिरहेका छौँ, दृश्य हामीले चाहिँ देखिराखेका छौँ। त्यसो भएको हुनाले तारुहाङ राईज्यूलाई म विशेष विशेष नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, जुन आज चाहिँ यो आफ्नो मन्तव्य राख्ने, आफ्नो कुरा राख्ने अनि यो श्रवण गर्ने मौका अनि भेटघाटको यो अवसरको लागि पनि जुन दृश्य हामी देखिरहेका छौँ नृत्य अत्यन्तै वाउ भन्ने खालको छ र मलाई लाग्छ हामी सबैजना 9 दशौँ चाहिँ अहिले नृत्य हेरिराखेका छौँ, अरू पनि हेर्नेछौँ, मनोरञ्जन लिनेछौँ। साँच्चै रमाइलो छ, साँच्चै वाउ छ। सबै भाइ बहिनीहरू फर्स्ट हुन्। 1 2 3 कसैले प्रमाणपत्र अहिले ग्रहण गरे पनि सबै फर्स्ट हो। सबैलाई म पुनः यहीँबाट हार्दिक बधाई शुभकामना पनि भन्न चाहन्छु। सबैलाई फेरि सेवा, नमस्कार, जय नागरिक भन्न चाहन्छु। Thank you so much.
म यस ड्यासमा नेपाल टेलिभिजनका निर्देशक गजुर्दन राई सरलाई आमन्त्रित गर्न चाहन्छु। गजुर्दन सर प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभानायक मलाई लाग्छ हाम्रो सनराइज डान्स सेन्टरका प्रिय भाइ, हामी टार्जन राई भनेर चिन्ने गर्दछौँ। त्यसपछि आजका यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख आदरणीय उपेन्द्र कार्कीज्यू, हामीले धेरै सुनेका नामहरूमा पर्दछ हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्षज्यू, मञ्चमा हाम्रा गाउँठाउँका एउटै समुदाय तर अहिले एउटा नयाँ मुभमेन्टमा अर्थात् पिपुल्स फर्स्ट मुभमेन्टका अभियन्ता उहाँ संयोजक पनि हुनुहुन्छ प्रिय भाइ मिलन कान्छा किराँतीज्यू। यसै गरी ड्यासमा उपस्थित विशिष्ट अतिथिगण, सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकवर्ग, यत्रो राम्रो आफ्नो ससाना कलिला बालबालिकालाई यो कार्यक्रममा समावेश गराउनुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दमा म एकजना सञ्चारकर्मी नेपाल टेलिभिजनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, त्योभन्दा पनि हाम्रो एउटा समुदायको तर्फबाट वम्बुले राई समाज नेपाल वमरास भन्ने एउटा संस्था छ, त्यसको केन्द्रीय अध्यक्ष पनि छु। यो संस्थाको तर्फबाट समेत यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ, यत्रो देशमा एउटा सङ्क्रमणको स्थितिमा एकछिन भए पनि हाम्रो मन र मस्तिष्कलाई अलिकति यो सङ्गीतमय बनाएर एउटा नृत्यबाट हाम्रो मन मस्तिष्कलाई सफा बनाउने जुन सुअवसर प्रदान गरेको छ, त्यसको निम्ति म सनराइज डान्स सेन्टरलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म त्यस्तो यो गीत सङ्गीतको क्षेत्रमा पारङ्गत मान्छे होइन, तर चासो राख्ने मान्छे हुँ। तैपनि सनराइज डान्स सेन्टर हाम्रो अघि पनि मैले भने सिङ्गो हामी वम्बुले राईहरूमध्ये एकजना उहाँ पर्नुहुन्छ। उहाँले गाउँको दुःख जेलोबाट आफ्नो समयलाई अलिकति छुटाएर राजधानीको यो विशाल फाँटमा यस्तो एउटा सेवामूलक अथवा व्यावसायिक भन्नुहोस् एउटा प्रशिक्षण केन्द्र सञ्चालन गर्नुभएको रहेछ। यो कुरा मैले गत साल मात्रै थाहा पाएको र गत साल उहाँको यही मासतिर यो डान्स सेन्टर रहेको छ, त्यहाँ आइपुग्दा म आफैलाई निकै खुसी लागेको थियो। र उहाँ हाम्रो वम्बुले राई समाज नेपाल वमराजको सक्रिय कलाकर्मी, सक्रिय सदस्य पनि भएको हुनाले आजको यो कार्यक्रममा उहाँले आमन्त्रण गर्नुभयो। तपाईँहरूसँग साक्षात हुने मौका पनि वास्तवमा मलाई मिलेको छ र मैले सुरुदेखि नै यत्र हाम्रो जेन अल्फा र जेन जी भाइहरूको बहिनीहरूको यो प्रस्तुति देख्दाखेरि आफू निकै गौरव महसुस गरेको छु। त्यस मानेमा म हाम्रो अध्यक्ष प्रिय टार्जन भाइलाई र उहाँको सम्पूर्ण टिमप्रति म संस्थाको तर्फबाट हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। वास्तवमा यस्ता यो मौलिक ढङ्गको, तर यसो हेर्दाखेरि सरल, तर हामीले गहिरिएर हेर्दाखेरि त्यसको तिन चारवटा पाटो एकसाथ समाजलाई, तपाईँ हाम्रो माइन्डसेटलाई र वर्तमानलाई एउटा उजागर गर्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रम अत्यन्त सृजनशील ढङ्गले तपाईँहरूले गर्नुभएको रहेछ र यस्तो कार्यक्रममा आफ्ना ससाना कलिला भविष्यका कर्णधार बालबालिका, आफ्ना छोरा नातिलाई समावेश गर्नुहुने यहाँ सम्पूर्ण अभिभावकहरूप्रति म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो एउटा खोटाङको एकजना भाइको यो सामाजिक जुन चाहिँ सेवाको एउटा भावनाबाट, एउटा मानव सेवाको भावनाबाट एउटा सकारात्मक सोचको विकास गर्ने र यो देशलाई एउटा भन्नुहुन्छ भने वास्तवमा सकारात्मक सन्देश दिने उहाँको एउटा प्रयत्न छ। त्यो प्रयत्नमा स्थानीय सरकारको हिसाबले कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यथेष्ट उहाँलाई सहयोग प्राप्त भएको रहेछ। यसको ज्वलन्त उदाहरण आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा मेयर साहब आइपुग्नु भएको छ। म मेयर साहब लगायत सम्पूर्ण नगरपालिकाप्रति म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो विभूति पाठशालाले आफ्नो प्राङ्गणलाई यसरी उपलब्ध गराएर यो ब्युटिफुल पर्फर्मेन्सको लागि जो एउटा सहयोगी हातहरू अगाडि बढाउनु भएको छ, यहाँको प्रधानाध्यापक लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अझै चारवटा हामीले हेर्नुपर्नेछ। शनिबारको दिन एक दिन बल्ल बल्ल बिदा हुन्छ। हामी पनि एउटा श्रमजीवी पत्रकार अथवा कर्मचारी भएको नाताले धेरै कार्यक्रममा जानुपर्ने, तैपनि टार्जन भाइको यो एउटा सृजनशील कार्यक्रमलाई मैले छुटाउनै हुँदैन भनेर म पनि आएँ। अझै चारवटा कार्यक्रमहरू बाँकी छन् र यस्तो कार्यक्रमले वास्तवमा समाजलाई एउटा सकारात्मक र सही दिशाबोध गर्न सक्दछ। त्योतर्फ यो कार्यक्रम अत्यन्त सफल र बलशाली भएको छ भन्ने मलाई लागेको छ। अझै चारवटा भाइ बहिनीहरूको नृत्य बाँकी रहेको कारणले म अब हाम्रो मिलन कान्छाज्यूले भन्नुभयो जस्तै फर्स्ट सेकेन्ड त्यो प्राविधिक कुरा होला। तपाईँहरू भाइ बहिनीहरू सबैले यो आफ्नो सशक्त सहभागिता देखाएर नेपालको जुन चाहिँ सबैको एउटा साझा फुलबारीको रूपमा चाहिँ एउटा सामाजिक सद्भावयुक्त हाम्रो समाज हो। यो सामाजिक सद्भावयुक्त समाजलाई यो गीत, यसको नृत्यबाट, यसको एउटा वेशभूषा आभूषणबाट तपाईँहरूले जो प्रस्तुत गर्नुभएको छ, यो समाजमा अहिले बरालिएको समाजमा, शङ्कै शङ्काले घेरिएको समाजमा एउटा तपाईँहरूले जो एउटा राष्ट्रिय एउटा एकता प्रदर्शन गर्ने र सामाजिक सद्भाव प्रस्तुत गर्ने र एउटा संस्कारित असल मान्छे बन्न र बन्नलाई प्रेरित गर्ने तपाईँहरूको जुन एउटा अद्वितीय यो प्रस्तुति छ, यो म यसको बयान गर्न सक्दिनँ र यो निरन्तर चारजना बाँकी रहेको कारणले यसको पनि हामी चाँडोभन्दा चाँडो हेर्ने, त्यसपछि छिनोफाने गर्ने, त्यसपछि यहाँ प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिगणहरूको मन्तव्य पनि सुन्ने हुँदा मैले आफ्नो यो छोटो मन्तव्यलाई मलाई नजोड्दा पनि हुन्थ्यो, तैपनि यो आयोजकको तर्फबाट यहाँ हाम्रो असाध्यै मिठो उद्घोष गर्नुहुँदो रहेछ हाम्रो भाइ, उहाँलाई म विशेष विशेष उहाँ मार्फत हाम्रो टार्जन भाइप्रति आभार कृतज्ञता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही बिट मान्ने अनुमति चाहन्छु। धन्यवाद, ज्यू बा, नमस्कार।
साँच्चीकै कागेश्वरी मनोहराका प्रिय मेयर साहबलाई अबको पालो रहेको छ। मेयर साहबको दुई चार शब्द सुन्ने पालो र सरको एक्सपिरियन्स कस्तो रह्यो र आगामी दिनको शुभकामना सहित let's welcome with a big round of applause the mayor for Kageshwari Manohara Municipality, Upendra Karki.
नमस्ते, जय नेपाल। कागेश्वरी मनोहराको यो सिजन 2 को जुन कार्यक्रम यहाँ भइरहेको छ, डान्स पर्फर्मेन्सको। म सर्वप्रथम त हाम्रो ताजनजी, जसको यो आजको यो कार्यक्रमको सभापतित्व गरिराख्नु भएका छ, यसको संयोजनमा लाग्नुहुने उहाँ लगायत सनराइज यो स्टुडियो डान्स स्टुडियोका सम्पूर्ण टिम र यसमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित रहनुभएका मेरा अत्यन्त सम्मानित आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष, हामी सबैका अग्रज नवराज सिमखडा दाई, समाजलाई म पनि केही फरक ढङ्गले योगदान गर्न सक्छु र गर्छु भन्ने प्रतिबद्धतासहित राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका आदरणीय कुन्ती पोखरेलज्यू, यसै गरी यहाँ वरिष्ठ सञ्चारकर्मी नेपाल टेलिभिजनका निर्देशक मैले देखिरहेको छु गरुधर राई लगायत मेरो प्रिय भाइ जो यो संयोजन र यो व्यवस्थापनमा दिनरात खटेको मैले देखिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर सभापति मणि सिमखडाज्यू, सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू, पर्फर्मेन्समा यहाँ सहभागी हुनुभएका सम्पूर्ण डान्स पर्फर्मरहरू, यसको कोरियोग्राफी गर्नेदेखि म्यानेजमेन्टमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित रहनुभएका आदरणीय सबै महानुभावहरू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, पुनः यहाँहरूलाई म हार्दिक नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म बधाई भन्न चाहन्छु यो हाम्रो सनराइज डान्स स्टुडियोलाई। You have created a platform for those who are willing to show their performance in the dance and having their future in the dance. जसको चाहिँ भोलि नृत्यको क्षेत्रमा एउटा सम्भावना छ, जोसँग त्यो एउटा क्यापेबिलिटी छ, त्यो क्वालिटी छ, ती मानिसहरूलाई आफ्नो त्यो खुबी, त्यो आफ्नो कला प्रस्तुत गर्ने एउटा प्लेटफर्म जो तपाईँले यहाँ क्रिएट गर्नुभएको छ, I really feel very thankful to you all the team. तपाईँहरू कसै न कसैले समाजमा आज हामीले सृजनात्मक कुराहरूलाई, सकारात्मक कुराहरूलाई अगाडि प्रवर्धन गर्नुपर्ने जरुरी छ। समाजमा एउटा भाषिक सृजना हुँदै गइरहेको छ, सबै कुरा बेठिक छ, सबै गलत छ, केही पनि भएन, राम्रो भएन, तर बट त्यो होइन, समाज निरन्तर एउटा प्रोग्रेसिभ वेमा अगाडि बढिरहेको हुन्छ। हामीले यसो हेऱ्यौँ भने अस्तिदेखि हिजोभन्दा आज धेरै परिवर्तनहरू भएका छन्। समाजका भौतिक विकासका हिसाबले परिवर्तन भएको छ, समाजको सामाजिक विकासको हिसाबले परिवर्तन भएको छ, समाजलाई हेर्ने दृष्टिकोण, युवा पुस्ताहरूलाई दिने क्षमता, अवसरहरू सारा हिसाबले चाहिँ परिवर्तन भइरहेको छ। हो, आज समस्या के हो भने एउटा उखान चाहिँ नि यो त्यसै बनेको हो जस्तो मलाई लाग्दैन। यो नयाँ पुस्ताले, विशेष गरी युवा पुस्ताले यो चाहिँ अलि स्मरण गरिदिएर मनन गर्यो भने त्यसले अझ मुलुकलाई अगाडि बढाउन मार्ग प्रशस्त गर्छ कि जस्तो लाग्छ। Rome was not built in a day. कुनै पनि तपाईँको नयाँ चिज तपाईँ चाहिँ एउटा संरचना बनाउन चाहनुहुन्छ, विकास, उन्नति, समृद्धि र प्रगतिको एउटा प्रतीक हो रोम भनेको। त्यो कुरा एकै दिन बनेको होइन भन्ने कुरा बुझ्ने र आफ्नो समाजलाई पनि बनाउनको लागि एकै दिन बन्दैन, तर म निरन्तर कन्ट्रिब्युट गर्छु र मेरो तर्फबाट पनि कन्ट्रिब्युट गर्छु भनेर हामी लाग्यौँ भने यो मुलुक तपाईँ हामीले सोचे जस्तै, यो नेपाल तपाईँ हामीले चाहेको जस्तै एउटा सुन्दर, शान्त, विशाल त यो छँदैछ, अझ बढी समृद्ध पनि भएर अगाडि बढ्छ, अझ बढी व्यवस्थित भएर पनि अगाडि बढ्छ। त्यतातर्फ हामी अगाडि बढ्नुपर्छ। र आज हेर्दा, छट्टै हेर्दाखेरि यो विभूति पाठशालामा भइरहेको यो कार्यक्रम एउटा सानो कागेश्वरी महानगरपालिकाभित्र भएको डान्स पर्फर्मेन्स त हो, त्यसको आइडल एउटा खोज्ने, कागेश्वरीको आइडल खोज्ने एउटा सानो कार्यक्रम त हो जस्तो लाग्ला, but it has a great meaning. समाजलाई, प्रतिभाहरूलाई ठाउँ दिने, समाजमा सकारात्मक सोचको विकास गर्ने, समाजमा सबै कुरा राम्रा चिजहरूलाई प्रवर्धन गर्ने समूह र तबका त रहेछ। त्यसको एउटा अर्को सन्देश त्यो पनि हो। यसको अर्को एउटा सन्देश के पनि हो भने हाम्रा बालबालिकाहरू कति राष्ट्रप्रेमी छन्, कति हाम्रो कला, कौशल, संस्कृति, वेशभूषालाई बुझेका छन् भन्ने कुराको अर्को एउटा उदाहरण पनि हो। तिनलाई सम्वर्धन गर्न कसरी लागिरहेका छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। अनि हाम्रो कला क्षेत्रले कसरी राष्ट्रियतालाई बलियो बनाउँछ त भन्ने कुराको एउटा अर्को उदाहरण पनि हो। हामीले थारू नाच हेऱ्यौँ, हामीले सबै देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमाल, पहाड र तराईसम्मका विविध संस्कृति झल्किने नाचहरू पनि हेऱ्यौँ। सो यसरी यसले चाहिँ के छ भन्दाखेरि कलाले, संस्कृतिले र राष्ट्रियतालाई प्रवर्धन गर्न यसरी सहयोग गर्ने रहेछ भन्ने पनि हेऱ्यौँ। म I feel very sorry, मैले यहाँ भन्नै पर्छ, म फर्स्ट सिजनमा तपाईँहरूसँग यसरी पार्टिसिपेट हुन पाइनँ, तर तपाईँलाई मैले अनेस्टली भन्नुपर्दाखेरि यो कुनै नगरपालिकाले आफैले इनिसिएट गरेर तपाईँ गर्नुहोस् न भनेको कार्यक्रम थिएन। बट those हाम्रो चाहिँ टार्जनजी लगायत हाम्रो बहिनीहरू, त्यो चाहिँ टिम चाहिँ जुन छ एउटा यो सनराइज डान्स स्टुडियो, उहाँहरूले एउटा परिकल्पना गर्नुभयो, हामी एउटा प्रतिभाको खोजी गरौँ, कागेश्वरीभित्र पनि त्यो खालको प्रतिभा छन्, यो प्लेटफर्म यहाँ क्रिएट गरौँ र त्यसलाई अगाडि बढाउँ। यसो नगरपालिकाले पनि केही सहयोग गर्न सक्छ भने गरोस्, गर्यो भने यो चाहिँ एउटा नगरपालिकाको एउटा सिङ्गो सम्पत्ति बन्न सक्छ भनेर मलाई मेरो आदरणीय अग्रज व्यक्तित्व नेता नवराज दाले पनि भन्नु, मलाई त ठिकै लाग्यो उपेनजी, यसो यसको बारेमा सोच्ने हो कि त्यो त मलाई ठिकै लाग्यो, राम्रो कुरा छ भने त्यसलाई पनि तपाईँले के सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर दाइले पनि मलाई भन्नुभएको थियो। मणिजी हाम्रो टार्जनजीहरूलाई लिएर अफिसमै आउनु भएको थियो, हामी बस्यौँ, छलफल गऱ्यौँ। मैले भने यति राम्रो कार्यक्रम गर्नु लाग्नु भएको रहेछ, असाध्यै शुभकामना दिन चाहन्छु, अगाडि बढ्नुहोस्, नगरपालिकाले गर्ने सबै साथ र सहयोग तपाईँहरूलाई रहन्छ भनेर मैले भनेको थिएँ। तर मोर देन my expectation 500 जना हाम्रा चाहिँ यस्ता खालका चाहिँ अब प्रतिभाहरू यो टोटल एउटा चाहिँ नि सिजन 2 को यो कार्यक्रममा चाहिँ यसरी सहभागी भए। त्यसमध्येमा आज फाइनलिस्टमा चाहिँ 20 पर्फर्मेन्सहरू चाहिँ आइपुग्यो। त्यो आइपुगेका 101 बेजोड प्रस्तुतिहरू हामीले चाहिँ हेर्न पायौँ। त्यो मध्येबाट यस्तो कार्यक्रम तपाईँहरूले यो लेभलमा डेप्थमा गर्नुभयो भने चाहिँ सरी फर that, मैले मेरो चाहिँ परिकल्पनामा अलिक थिएन होला, 50-60 जना डान्सरहरू चाहिँ तपाईँले विभिन्न ठाउँबाट आउनुहुन्छ होला, उहाँले पर्फर्म गर्नुहुन्छ होला, त्यसमध्ये केही सेलेक्टिभ तपाईँहरूले त्यसमा चाहिँ ल्याउनुहुन्छ होला भनेर मलाई लागेको, तर बट यति राम्रो मेहनत तयारी गरेर व्यवस्थापन गरेर तपाईँले गर्नुभएको छ। नेक्स्ट इयरदेखि अघि दाइले नवराज दाईमा आउँदा आउँदै बोली पनि राख्नु भएको थियो, अघि हाम्रो गजनजीले पनि भन्नुभयो, हाम्रो आदरणीय पिपुल्स फर्स्ट मुभमेन्टको हाम्रो आदरणीय मित्रले पनि भन्नुभयो कि राम्रो कुराको निरन्तरता हुनुपर्दछ। म तपाईँलाई यति मात्रै भन्छु, आज जे जति हामी गऱ्यौँ सक्यौँ त्यो कुरा ठिक छ। यीमध्ये सेलेक्टेड फर्स्ट सेकेन्ड थर्डलाई तपाईँले अरू कुनै खालको प्रतियोगितामा प्रदेश स्तरीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरको कुनै प्रतियोगितामा तपाईँले अगाडि बढाउनु भयो भने कागेश्वरी मनोहरा नगरपालिकाले त्यसमा लाग्ने व्यवस्थापनमा तपाईँहरूलाई सहयोग गर्छ। मैले एउटा यो कमिटमेन्ट गरेँ, because they will represent the Kageshwari Manohara. त्यतिखेर कसको रिप्रेजेन्ट गरेर जान्छन्? कागेश्वरी मनोहराको रिप्रेजेन्ट गरेर उनीहरू त्यो पर्फर्मेन्समा भाग लिन्छन्। त्यसैले त्यो हाम्रो लागि एउटा गौरवको क्षण हुनेछ। तपाईँले त्यो खालको प्लेटफर्ममा यो भाइ बहिनीहरूलाई अझ अगाडि बढाउने कुरा सोच्नुभयो भने come with us, will discuss and will support really. एउटा यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अर्को दोस्रो मेरो प्रस्ताव तपाईँहरूले प्रस्ताव लिएर आउनु भएको थियो अस्ति यो सिजन 2 गर्दाखेरि। अब मेरो प्रस्ताव अर्को वर्ष यसलाई गर्दाखेरि, अर्को वर्ष गर्दा चाहिँ यो सनराइज डान्स स्टुडियोले गरेको, कागेश्वरी मनोहराले सहयोग गरेको कार्यक्रम होइन, कागेश्वरी मनोहरा नगरपालिका र सनराइज डान्स स्टुडियोको संयुक्त कार्यक्रमको रूपमा यसलाई अगाडि आउनुको लागि प्रस्ताव लिएर आउनुहोस्। त्यसमा हुनुपर्ने सबै सहयोगहरू म गर्छु। सम्पूर्ण डान्स पर्फर्मरलाई चाहिँ म हार्दिक हार्दिक बधाई र शुभकामना दिँदै विशेष गरी उत्कृष्ट प्रदर्शन गर्नुहुने अघि हामीले अत्यन्त मेस्मराइजिङ एउटा पछिल्लो डान्स आइटमहरू पनि हेऱ्यौँ। यसले के दिँदो रहेछ? Dance is not only for the entertainment, it's not only for the enjoyment, यसले त सन्देश पनि त दिँदो रहेछ नि त। अघि हाम्रो एउटा सडक बालबालिकाको कोरियोग्राफीमा जुन खालको हामीले डान्स हेऱ्यौँ, we all remain stunned. हामी सबै एकदम त्यसले चाहिँ हाम्रो मनमा मुटुमा सबैलाई छोयो, सबैले छोयो, तर त्यो विषयवस्तुले छोयो, त्यो पर्फर्मेन्सले छोयो। त्यो समाजमा भएका घटनाहरूको चित्रण नै साहित्य, सृजना र यी कलाहरूले प्रस्तुत गर्ने हो। त्यो क्रममा यसले आज जे प्रस्तुति गर्यो त्यो बालबालिकाहरूप्रति पनि हाम्रा दायित्व र जिम्मेवारीहरू छन्। त्यसलाई कसरी हामीले पुरा गर्दै जाने, बालश्रम मुक्त नगरपालिका बनाउने एउटा घोषणा अभियानका साथ आज हामी अगाडि बढिरहेका छौँ। Let's join hand. म सबै विद्यालय परिवार, समाजका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलमा रहनुहुने सम्पूर्ण आदरणीय नेतृत्वहरू सबैलाई आह्वान गर्न चाहन्छु, बाल श्रम मुक्त र बाल हिंसा रहित नगरपालिका बनाउने यो अभियानमा हामी मिलेर काम गरौँ। आजको यो डान्सको चाहिँ जुन छ त्यसले सन्देश र हामीलाई प्रेरित पनि त्यतातिर गरिरहेको छ। म त्यो पनि अनुरोध गर्दै पुनः एकपटक आयोजकहरूलाई हार्दिक बधाई भन्दै राम्रो प्रस्तुति गर्ने सम्पूर्ण कलाकारहरूलाई अघि हाम्रो पिपुल्स फर्स्टको हाम्रो मित्रले भन्नुभएको थियो, you all are the winner, you all are the winner. You first dedicate yourself to the dance performance. You come and show your performance with very तपाईँको चाहिँ कन्फिडेन्स। र तपाईँहरू सबै एकदम राम्रो एक सेकेन्ड यहाँ कसैलाई तल्लो स्तरको अलिकति गर्न नजान्ने रहेछ कि भन्ने खालको मैले चाहिँ देखिनँ। एकजना भाइ अलिकति अल्मलिनु भयो, म आउँदा आउँदै हेर्दाखेरि बिचमा उहाँलाई त्यो एउटा डान्स पर्फर्मेन्समा, अदरवाइज सबैले त्यो खालको जुन खालको पर्फर्मेन्स तपाईँले दिन सक्नु भएको छ, त्यसैले तपाईँहरू सबैजना विनर हो। टेक्निकल त अब यहाँ हाम्रो आर्यनजी र हाम्रो चाहिँ अर्को जज हुनुहुन्छ, उहाँहरूले पक्कै पनि त्यसको टेक्निकल पर्सपेक्टिभमा केही न केही कुराहरू त्यसलाई टुङ्ग्याउनुहुन्छ। म यति भन्दै तपाईँहरू सबैलाई पुनः बधाई। राम्रो तपाईँले टेक्निकल्ली छानेको विद्यार्थीहरूलाई पुनः दोहोऱ्याए, उहाँहरू अन्य खालको प्रतियोगितामा, योभन्दा माथिल्लो स्तरको प्रतियोगितामा तपाईँहरूको लाने सोच भयो भने त्यो व्यवस्थापकीय खर्चमा कागेश्वरी मुनार नगरपालिकाले तपाईँलाई सहयोग गर्नेछ भन्ने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। सबैलाई शुभकामना, धन्यवाद, नमस्कार, जय नेपाल।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।